हिजोको भिडियोमा हामीले ग्राभिटेसन भनेको के हो, न्युटन्स ल अफ ग्राभिटेसन भनेको के हो, यसपछि ग्राभिटेसन कन्स्ट्यान्ट होइन, र यसपछि मासहरू डबल गऱ्यो भने, डिस्टेन्सहरू हाफ गऱ्यो भने ग्राभिटेसन फोर्समा कसरी असर पर्छ भन्ने पोर्सनहरू हेरेको थियौँ भने, सो आज चाहिँ हामी अब ग्राभिटेसनको एउटा स्पेसल केस पढ्छौँ होइन। र ग्राभिटेसनको एउटा स्पेसल केस भनेको ग्राभिटी हो क्या। अब ग्राभिटेसन भनेको के हो, एक्चुअली हिजोको पार्टलाई आजको पार्टसँग कनेक्ट गरौँ है त। हिजो हामीले के भन्यो भन्दाखेरि चाहिँ संसारमा कुनै पनि दुईटा बडीहरू छ, यो दुईटा बडीहरूको बिचमा चाहिँ फोर्स अफ एट्र्याक्सन हुन्छ भन्यो क्या। सपोज अहिले एउटा कुरा गरौँ न, यो दुईटा ढुङ्गाहरू हो अरे क्या, those are the both stone होइन। यो दुईटा स्टोनको बिचमा नि के हुन्छ, ग्राभिटेसन हुन्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ होइन त। इन the same way यो चाहिँ दुईटा प्लानेटहरू हो अरे क्या होइन, सो दुईटा प्लानेटहरू हो अरे। यसरी चाहिँ यो चाहिँ अर्थ हो अरे, यो चाहिँ जुपिटर हो अरे क्या, अथवा मार्स हो अरे होइन। अब यो दुईटाको बिचमा नि फोर्स अफ एट्र्याक्सन छ। यो चाहिँ एउटा सन हो अरे, यो चाहिँ हाम्रो अर्थ हो अरे क्या होइन। अब यो दुईटाको बिचमा नि के छ, फोर्स अफ एट्र्याक्सन छ। जुन एउटा हाम्रो अर्थ हो अरे होइन, र यहाँ चाहिँ एप्पल हो अरे होइन। अब यो एप्पल र अर्थको बिचमा नि फोर्स अफ एट्र्याक्सन छ भनेर हिजो हामीले पढेको छ होइन त। यो सबै भनेको ग्राभिटेसन भयो, यो सबै केसमा ग्राभिटी होइन। यसमा के थियो भन्दा दुइटै बडी नन हेभेनली थियो होइन त। यसमा दुइटै बडी के छ, हेभेनली छ। यसमा पनि यो अर्थ भएको कारणले गर्दा दुइटै बडी के छ, हेभेनली छ। यसमा के छ, एउटा बडी हेभेनली छ, एउटा बडी चाहिँ के छ, नन हेभेनली छ होइन त। हो, यो सबै ग्राभिटेसन हो क्या। अब यो मैले ग्राभिटेसनको यो चारवटा केस मध्ये एउटा स्पेसिफिक केस मैले यो केसलाई लिएँ क्या। यो केसमा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ होइन, अर्थले चाहिँ एप्पललाई आफूतिर तानिरहेको छ क्या होइन, र अर्थले एप्पललाई चाहिँ होइन आफ्नो सेन्टरतिर तानिरहेको छ। हो, यो एउटा ग्राभिटेसनको स्पेसिफिक केसलाई नै हामी के भन्दो रहेछ, ग्राभिटी भन्दो रहेछ क्या होइन। सो यसरी चाहिँ अर्थले कुनै पनि बडीलाई आफ्नो सेन्टरतिर तान्छ र सेन्टरतिर तान्दा जुन चाहिँ फोर्सले तानिरहेको हुन्छ त्यो फोर्सलाई नै हामी चाहिँ के भन्दो रहेछ, ग्राभिटी भन्दो रहेछ है। सो ग्राभिटेसन भनेको कुनै पनि दुईटा बडीहरूको बिचमा आउने फोर्स अफ एट्र्याक्सन हो भने चाहिँ ग्राभिटी भनेको अर्थले कुनै पनि अरू बडीलाई आफ्नो सेन्टरतिर तान्ने फोर्सलाई चाहिँ हामी ग्राभिटी भन्दो रहेछ होइन। अब यहाँनिर एउटा प्रश्न गर्नुपर्छ क्या, मैले के भने भन्दाखेरि चाहिँ संसारमा हरेक बडीले एक अर्कालाई एट्र्याक्ट गरेको हुन्छ होइन। संसारमा हरेक बडीले एक अर्कालाई एट्र्याक्ट गरेको हुन्छ मैले भने भनेपछि यो अर्थले चाहिँ एप्पललाई तानिरहेको छ भने के एप्पलले चाहिँ अर्थलाई आफूतिर तानिरहेको छ कि छैन त? यसको एन्सर के होला? सो यदि दुइटै बडीले एकअर्कालाई तान्छ भने त एप्पलले पनि अर्थलाई तान्नुपर्ने हो नि त। तान्छ भने हामीलाई एप्पलतिर मुभ भएको फिल किन हुँदैन होइन? सो यसमा कुरा के हो भन्दाखेरि हिजो हामीले के पढेको थियो, ग्राभिटेसन फोर्स चाहिँ मासमा डिपेन्ड हुन्छ भनेर पढेको थियो त होइन। It depends upon the mass होइन। अब यो अर्थको मास चाहिँ ठुलो छ, अर्थको मास ठुलो भएको कारणले गर्दा चाहिँ यो अर्थले आफूतिर चाहिँ बढी फोर्सले तानिरहेको छ क्या। तर जुन यो एप्पल छ, एप्पलको मास चाहिँ एकदम सानो छ नि त, सानो भएको कारणले गर्दा चाहिँ एप्पलले अर्थलाई आफूतिर तानेको फोर्स चाहिँ एकदमै सानो छ क्या, जुन चाहिँ नेग्लिजिबल छ। त्यही भएर चाहिँ अर्थ चाहिँ एप्पलतिर मुभ भएको हामीलाई फिल हुँदैन, because त्यो एकदमै टाइनी फोर्स हो which is almost negligible होइन। बट तान्न चाहिँ तानिरहेको छ, थोरै फोर्सले पनि तान्न तानिरहेको छ, but that force is near as invisible भन्ने कुरा बुझ्नु पर्यो है। So coming back to the topic, ग्राभिटीमा चाहिँ के हुँदो रहेछ अरे? Again there must be earth. अर्थले कुनै पनि बडीलाई आफ्नो सेन्टरतिर तानिरहेको छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामी चाहिँ ग्राभिटी भनेर भन्दो रहेछ। त्यही भएर ग्राभिटीको डेफिनेसन के रहेछ? The force of attraction exerted by earth on any object towards its center होइन त, आफ्नो सेन्टरतिर तानिरहेको छ, त्यही नै हाम्रो के रहेछ, ग्राभिटी रहेछ होइन। हामीले यसरी बुझ्नु पर्यो है। अब यो दुइटै फोर्स हो, त्यही भएर ग्राभिटेसनलाई पनि हामी एफले डिनोट गर्छ र ग्राभिटीलाई पनि हामी एफले डिनोट गर्छ। दुइटैको युनिट के हुन्छ? Newton, because both are the force है त। यसरी चाहिँ एउटा स्पेसिफिक कन्सेप्ट भनेको चाहिँ ग्राभिटी हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। So okay, gravity is the specific version of gravitation भन्ने कुरा बुझ्नु पर्यो है त, अथवा specific part of the gravitation भनेर बुझ्नु पर्यो है।
अब कहिलेकाहीँ हामीलाई डिफरेन्सहरू सोध्छ होइन। डिफरेन्स भनेको चाहिँ यो ग्राभिटी र ग्राभिटेसनको डिफरेन्स के हो भनेर सोध्छ है। जस्तै फर्स्ट पार्ट भनेको त हामीले डेफिनेसन लेख्नु परिहाल्यो होइन। ग्राभिटीमा चाहिँ अर्थले कुनै पनि बडीलाई आफ्नो सेन्टरतिर तान्छ भने ग्राभिटेसन भनेको force of attraction between any two bodies in the universe भन्ने कुरा बुझ्नु पर्यो है। अब हामीले सेकेन्ड डिफरेन्समा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि चाहिँ ग्राभिटेसन जुन छ, ग्राभिटेसन चाहिँ सबै बडीमा अकर हुन्छ क्या, अकर्स अन अल बडिज होइन। कुनै पनि बडी छ र त्यो बडीको मास छ भने चाहिँ त्यो ठाउँमा हामीले के गर्न सक्छौँ, ग्राभिटेसन देख्न सक्छौँ। भनेपछि ग्राभिटी भनेको occurs when an object is pulled by celestial bodies। कुनै सेलेस्टियल बडिज लाइक अर्थहरूले चाहिँ होइन अरू कुनै अब्जेक्टलाई तान्यो भने चाहिँ त्यस्तो बेला चाहिँ ग्राभिटी देखिन्छ। भनेपछि ग्राभिटेसन देखिन चाहिँ कुनै पनि बडी मास छ भने त्यो ठाउँमा चाहिँ हामीले ग्राभिटेसनलाई चाहिँ देख्ने रहेछ। सपोज हामीसँग एउटा बडी छ अरे, अब यो बडी चाहिँ यसरी तलतिर खसिरहेको छ अरे। सो तलतिर खस्दा हामी सबैलाई लाग्ने एउटा गलत भ्रम चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा कन्सट्यान्ट भेलोसिटी यानि 9.8 मिटर सेकेन्डको भेलोसिटीमा खस्छ भन्ने हामीलाई लाग्छ क्या। यसको मतलब चाहिँ हामीलाई के एज्युम गर्छ भन्दाखेरि चाहिँ यो बडी तलतिर खसिरहेको छ भने पहिलो सेकेन्डमा नि यसको भेलोसिटी 9.8 हुन्छ, सेकेन्ड सेकेन्डमा पनि यसको भेलोसिटी हाम्रो 9.8 नै हुन्छ। In the same way third सेकेन्डमा पनि हाम्रो यसको भेलोसिटी चाहिँ कति हुन्छ, 9.8 नै हुन्छ भन्ने चाहिँ होइन हामी धेरैले यो कुरा सोच्दो रहेछौँ होइन। तर यो कुरा चाहिँ टोटल्ली गलत हो है। एक्चुअली के हुन्छ भन्दाखेरि चाहिँ हामी यो डायग्राममा हेरौँ क्या होइन। अब सुरुवातमा यो जुन चाहिँ रेड बल छ, यो बल चाहिँ ड्रप हुँदाखेरि सुरुवातमा यसको भेलोसिटी चाहिँ 0 मिटर पर सेकेन्ड हुन्छ क्या। यसपछि जुन चाहिँ यो पहिलो सेकेन्ड छ, पहिलो सेकेन्डमा चाहिँ यो जेरोबाट चाहिँ यसको भेलोसिटी चाहिँ 9.8 मिटर पर सेकेन्डले चेन्ज भएर कति बस्छ, 9.8 हुँदो रहेछ क्या। यसपछि फेरि नेक्स्ट सेकेन्ड हुन्छ, नेक्स्ट सेकेन्डमा यसको भेलोसिटी फेरि कतिले बढ्छ, 9.8ले बढ्ने हो क्या, कन्सट्यान्ट हुने होइन, हरेक सेकेन्ड 9.8ले बढ्दै बढ्दै जान्छ क्या। सो यो 9.8 थियो, अब 9.8ले बढेर कति भयो, 19.6 भयो क्या। फेरि नेक्स्ट सेकेन्डमा हुँदा यसमा पनि अझै यसको भेलोसिटी चाहिँ 9.8 मिटर पर सेकेन्डले बढ्छ। सो यो बढ्दाखेरि कति हुँदो रहेछ, 29.4 हुँदो रहेछ। भन्न खोजेको कुरा के भन्दाखेरि कुनै पनि बडी तलतिर खसिरहेको छ भने त्यस्तो बेला भेलोसिटी कन्सट्यान्ट हुने होइन रहेछ कि भेलोसिटी हरेक सेकेन्ड चाहिँ 9.8ले चाहिँ बढ्दो रहेछ होइन। सो यो टेबलमा पनि त्यही दिएको छ, फर्स्टमा 0 भयो, 9.8 भयो, 19.6 भयो, 29.4 भयो भनेपछि यसको डिफ्रेन्स चाहिँ चेन्ज चाहिँ 9.8 ले हुँदो रहेछ भनेर चाहिँ यो चेन्ज चाहिँ 9.8 दिएको रहेछ क्या। भनेपछि यहाँनिर चाहिँ हामीलाई यहाँ टेबलमा के दिएको छ, भेलोसिटी चाहिँ 9.8 ले चेन्ज हुँदो रहेछ भनेर भनेको छ है। अब यो कन्सेप्ट बुझेपछि यसलाई हामी अब एसेलरेसन ड्यु टु ग्राभिटीसँग कनेक्ट गरौँ है त। सो यहाँ के भनेको छ, 9.8 ले चेन्ज हुन्छ भनेको छ कि छैन। सो भेलोसिटी चेन्ज भयो भने त्यसलाई हामी के भन्छ, चेन्ज इन भेलोसिटी भनेको एसेलरेसन हो क्या होइन। सो यसरी चाहिँ भेलोसिटी कन्सट्यान्टली चेन्ज भएको कारणले गर्दा त्यो केसमा यहाँनिर चाहिँ हाम्रो एसिलरेसन प्रड्युस हुँदो रहेछ क्या। अब यो एसिलरेसन प्रड्युस त भयो, तर के को कारणले गर्दा भयो त यहाँ हेर्नु त, यो एसिलरेसन प्रड्युस भयो ग्राभिटीको कारणले गर्दा क्या। सो कुनै पनि बडी तलतिर खसिरहेको छ भने यसलाई अर्थको ग्राभिटीले गर्दा तानिरहेको हुन्छ नि त होइन। हो, त्यही भएर चाहिँ कुनै पनि यदि बडी तलतिर खसिरहेको छ under the influence of gravity भने त्यो बेला भेलोसिटी चेन्ज हुँदो रहेछ र त्यो भेलोसिटी चेन्ज भइसकेपछि हामी त्यसलाई एसिलरेसन भन्दो रहेछ र यही ग्राभिटीको कारणले गर्दा प्रड्युस भएको एसिलरेसनलाई हामी के भन्दो रहेछ, एसिलरेसन ड्यु टु ग्राभिटी भनेर भन्ने रहेछ है त। अब let's go back to the definition. यसमा के भनेको छ भन्दाखेरि चाहिँ the uniform acceleration produced in a freely falling body due to the gravitational pull of the earth is called acceleration due to gravity भन्ने कुरा दिएको छ होइन। अब यसको डेफिनेसन चाहिँ नर्मली ऊ यहाँ क्वेसनमा एन्सर छ क्या होइन। यस्तै यहाँनिर के दिएको छ, the acceleration due to gravity भनेको छ कि छैन भनेपछि होइन, ग्राभिटीको कारणले गरेर यदि एसिलरेसन प्रड्युस हुन्छ भने त्यस्तोलाई हामी चाहिँ के भन्दो रहेछ, एसिलरेसन ड्यु टु ग्राभिटी भन्दो रहेछ होइन। र यहाँनिर चाहिँ युनिफर्म एसिलरेसन दिएको छ नि त। युनिफर्म एसिलरेसन किन दिइरहेको छ भन्दाखेरि चाहिँ हरेक सेकेन्ड भेलोसिटी के हुन्छ, इक्वल अमाउन्टले चेन्ज भइरहेको छ कि इच सेकेन्ड भेलोसिटी चेन्ज हुन्छ तर युनिफर्मली। फर्स्ट सेकेन्डमा 9.8ले, सेकेन्डमा पनि 9.8ले, थर्डमा पनि 9.8ले क्या। सो हरेक second equal change in velocity हुने कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ युनिफर्म एसिलरेसन प्रड्युस हुँदो रहेछ र यो युनिफर्म एसिलरेसन चाहिँ ग्राभिटीको कारणले गर्दा प्रड्युस हुँदो रहेछ र यसलाई नै हामी चाहिँ एसिलरेसन ड्यु टु ग्राभिटी भन्दो रहेछ है। अब एसिलरेसन ड्यु टु ग्राभिटीलाई चाहिँ हामी चाहिँ डिनोट चाहिँ केले गर्दो रहेछ? डिनोटेड बाई स्मल जी है, याद गरौँ है त। सो स्मल जीले चाहिँ डिनोट गर्दो रहेछ। फेरि यहाँनिर चाहिँ एउटा कुरा याद गर्नु पर्यो, हामीले प्रिभियस लेक्चरमा पढेको छ, यो क्यापिटल जी भनेको ग्राभिटेसनल कन्सट्यान्ट हामीले पार्ट 1 मा पढेको थियो। यो स्मल जी भनेको चाहिँ एसिलरेसन ड्यु टु ग्राभिटी रहेछ र यो एसिलरेसन भएको कारणले गर्दा चाहिँ यसको युनिट चाहिँ हाम्रो के हुँदो रहेछ? मिटर पर सेकेन्ड स्क्वायर हुँदो रहेछ, because it is an acceleration and the unit of acceleration is meter per second square. So यसको युनिट पनि मिटर पर सेकेन्ड स्क्वायर हुने रहेछ है। So this is the formal definition of the acceleration due to gravity. अब एसिलरेसन ड्यु टु ग्राभिटीको डेफिनेसन थाहा भइसकेपछि मलाई एउटा प्रश्न सोध्न मन लाग्यो होइन। हामीलाई सबैलाई थाहा छ कि यदि मैले अर्थको सर्फेसमा एउटा कोइन र फेदर खसालेँ भने सबसे पहिला सुरुमा चाहिँ हाम्रो कोइन खस्छ, पछि चाहिँ हाम्रो फेदर खस्छ क्या। तर यही एक्सपेरिमेन्ट मैले मुनमा गरेँ भने चाहिँ मुन कोइन फेदर चाहिँ सँगै खस्छ क्या। सो यो किन भयो त? किन चाहिँ अर्थमा चाहिँ कोइन चाहिँ पहिला खस्यो, मुनमा चाहिँ सँगै खस्नुको कारण के होला त? आउनुहोस् अब हामी यसको एउटा एन्सरलाई खोजी गरौँ है त। अब मुनको सर्फेसमा किन कोइन र फेदर सँगै खस्यो भनेर जान्नको लागि चाहिँ हामीले एउटा फर्मुला डिराइभ गरौँ जसबाट हामीलाई त्यसको चाहिँ एन्सर मिल्ने रहेछ है त। अब त्यो फर्मुला के हो त? Let's solve it है त। सपोज यो अर्थ छ अरे है। अब मैले के गरेँ भन्दाखेरि चाहिँ अर्थको सर्फेसमा यो एउटा बडी छ हैन, यो एउटा सानो बडी चाहिँ अर्थको सर्फेसमा भएको बडी हो है। यसरी बडी गरौँ है त। अब सपोज हामीले के भन्न सकिन्छ भन्दाखेरि चाहिँ यो अर्थको मास जुन छ मैले यसलाई क्यापिटल एम भने हैन। अब मैले यो जुन बडीको मास छ मैले यसलाई स्मल एम भने। अब यो सेन्टर अफ अर्थ हो भने चाहिँ हैन, हामीले यहाँदेखि यहाँको डिस्टेन्स जुन छ यो डिस्टेन्सलाई मैले चाहिँ अब आर भने। अब यसलाई आर किन भने, डी किन नलेखेको भन्दाखेरि चाहिँ अभियसली हैन यो सेन्टरदेखि यो सर्फेससम्मको डिस्टेन्स जुन छ यो डिस्टेन्सलाई हामी रेडियस भनिन्छ। बेसिक म्याथको कुरा हो नि त। सो यसरी गरौँ है त। सो यहाँनिर के गरौँ भन्दाखेरि चाहिँ यहाँ पहिला लेट गरिदिउँ, let the mass and radius of earth be capital M and R respectively and mass of body on surface of earth हैन, on surface of earth be, यसलाई चाहिँ के भने स्मल एम भनौँ है त। यसरी चाहिँ हामीले यो सर्फेसमा छ है। अगेन यो यसलाई आर किन भनेको, सेन्टरदेखि सर्फेससम्मको लेन्थ भन्दैन रेडियस हो, त्यही भएर हामीले आर भनेको डी नभनेको कारण त्यही भएर हो है। अब हामीले यहाँ चाहिँ न्युटन्सको ल अफ ग्राभिटेसन युज गर्न सकिन्छ नि त। सो हामी यहाँ के गरौँ, from Newton's law of gravitation. अब हामीले फर्स्ट भिडियोमा न्युटन्स ल अफ ग्राभिटेसन पढेको थियो, त्यहाँबाट हाम्रो फर्मुला के आएको थियो, F equals to capital G, mass 1 भनेको मैले क्यापिटल एम हालेँ, मास 2 भनेको स्मल एम हालेँ, G M one M two by D square, डीको ठाउँमा मैले के हालेँ अब आर स्क्वायर हालेँ है, यसरी आर स्क्वायर हालेँ। सो यसलाई मैले के गरिदिएँ, इक्वेसन 1 गरिदिएँ होइन। अब हामी यो केसलाई अलिकति ध्यान दिएर हेरौँ है त। सो यो केसमा के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ यो बडी अर्थको सर्फेसमा छ किन, अब यो अर्थको सर्फेसमा भएको कारणले गर्दा हामीलाई थाहा छ कि होइन यो बडीलाई चाहिँ अर्थले आफ्नो सेन्टरतिर तानिरहेको हुन्छ। सो अर्थले कुनै पनि बडीलाई आफ्नो सेन्टरतिर तान्नुलाई हामी के भन्छ, ग्राभिटी भनेर भनिन्छ। सो यहाँनिर ग्राभिटी प्रड्युस पनि भयो, बट यहाँनिर के पनि छ भन्दाखेरि ग्राभिटी मात्र होइन नि त, यहाँनिर त यो बडी र यो अर्थ बिच, अर्थ र यो सानो बडी बिच पनि यहाँनिर फोर्स अफ एट्र्याक्सन भइरहेको हुन्छ भनेर न्युटन्स ल अफ ग्राभिटेसनले भनेको हो नि त। सो यहाँनिर चाहिँ न्युटन्स ल अफ ग्राभिटेसनको ग्राभिटेसनको फोर्स पनि एक्सपिरियन्स गर्न सकिने रहेछ क्या। सो यो मैले भनेको थिएँ नि होइन, gravity is the special case of gravitation भनेको थिएँ नि त। सो यहाँनिर ट्याक्राक्क त्यही केस देखिन्छ क्या होइन, यो बडी र यो बडीको बिच यहाँनिर अफ एट्र्याक्सन नै भइरहेको हुन्छ। त्यही भएर यसलाई हामीले ग्राभिटेसन पनि मान्न मिल्यो होइन। यो बडी अर्थको सर्फेसमा छ, सर्फेसमा भएको बेला यसलाई अर्थले आफ्नो सेन्टरतिर तानिरहेको हुन्छ, यसलाई हामीले ग्राभिटी पनि भन्न मिल्यो क्या। र ग्राभिटीको फर्मुला अनुसार ग्राभिटी भनेको फोर्स is equals to के हुन्छ? एमजी। न्युटन सेकेन्ड लले के भन्छ? फोर्स भनेको मास इन्टु एसिलरेसन भनेर भन्छ नि त। सो मास भनेको एम भइहाल्यो। कुनै पनि बडी तलतिर तानिरहेको छ भने यस्तो केसलाई हामीले के भन्छ? माथि भर्खरै पढेको छ, एसिलरेसन ड्यु टु ग्राभिटी होइन। सो कुनै पनि बडीलाई सेन्टरतिर अर्थले तानिरहेको छ भने त्यो बेला प्रडक्सन हुने एसिलरेसन भनेको एसिलरेसन ड्यु टु ग्राभिटी हो। त्यही भएर मैले एकको ठाउँमा के हालिदिएँ? अब जी हालिदिएँ क्या। सो मैले यहाँ के लेख्न पायो? फ्रम न्युटन सेकेन्ड ल है, from Newton's second law of motion. So न्युटन्सको second law of मोसनले के पनि भन्दो रहेछ? F is equals to mg पनि भन्दो रहेछ है त। सो यसरी हामीले चाहिँ एकचोटि यो दुईटाको बिच फोर्स अफ एट्र्याक्सन भएको कारणले गर्दा हामीले ग्राभिटेसनको फर्मुला लगायो। अब यसलाई चाहिँ अर्थले सेन्टरतिर तानिरहेको भएर हामी चाहिँ ग्राभिटीको फोर्सको फर्मुला लगायो होइन त। हामीले यसरी यो कन्सेप्टलाई बुझ्नु पर्यो, सजिलो हुन्छ है। अब यति भइसकेपछि हामीले यो दुईटा इक्वेसनलाई कम्बाइन गर्यो भने होइन, from 1 and 2, from 1 and 2। So अहिलेको केसमा ग्राभिटेसन फोर्स भन्नु र ग्राभिटी भन्नु सेम हो, दुइटैको भ्यालु के आउँछ? सेम आउँछ, किनभने दुइटैको बडी सेम छ, मास सेम छैन। त्यही भएर यस्तो केसमा चाहिँ यो फोर्स र यो फोर्स के हुन्छ? इक्वल हुन्छ, because they are the same force के होइन। यो यसको एउटा स्पेसल केस मात्र होइन। त्यही भएर यसमा चाहिँ हामीले के गर्न सक्यो? यो एफको ठाउँमा हामीले अब के राख्न सकिन्छ? G capital M small m by r square is equals to के गर्न सक्यो? एमजी गर्न सक्यो, because यो दुइटै भनेको ग्राभिटी र ग्राभिटेसन यो केसमा के हुन्छ? सेम हुन्छ क्या होइन। त्यही भएर चाहिँ हामीले यो दुइटालाई के गरिदियो? इक्वल गरिदियो क्या। अब यस्तो केसमा के हुँदो रहेछ हेरौँ त, यो स्मल एम र स्मल एम त काट्यो नि त। सो दुइटा स्मल एम काटिसकेपछि हाम्रो फर्मुला के बन्यो त? जी भने के बन्दो रहेछ? क्यापिटल जिएम बाई के बन्दो रहेछ? आर स्क्वायर बन्दो रहेछ। यो चाहिँ हाम्रो एसिलरेसन ड्यु टु ग्राभिटीको फर्मुला भयो है। This is very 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 important formula यो चाहिँ है त। सो यसलाई हामीले याद गर्नु पर्यो है। अब यो फर्मुलालाई एकचोटि राम्रोसँग एनालाइज गरौँ क्या। यो स्मल जी भने के हो अरे? Acceleration due to gravity. यो क्यापिटल जी भने के हो? Gravitational constant. यो क्यापिटल एम भने के हो? क्यापिटल एम भनेको त मास अफ अर्थ हो नि त, र आर भने के हो? रेडियस अफ अर्थ हो नि त। भनेपछि होइन, यो एसिलरेसन ड्यु टु ग्राभिटीको फर्मुलामा होइन यो स्मल एम त छैन नि त। स्मल एम भनेको मास अफ the body छैन नि त। यसको मतलब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एसिलरेसन ड्यु टु ग्राभिटीको भ्याल्यु चाहिँ होइन यो बडीको माससँग डिपेन्ड हुँदैन अरे क्या। सो एसिलरेसन ड्यु टु ग्राभिटीको भ्यालुमा बडीको मासको केही पनि असर पर्दैन भनेर भनेको छ क्या। यसको मतलब के छ भन्दाखेरि चाहिँ कुनै पनि बडी तल, यो स्याउ अरे, यो स्याउ तलतिर खसिरहेको छ भने चाहिँ यो जीको भ्यालुलाई यो स्याउको मास कति छ त्यसले फरक पर्दैन। यसको मतलब चाहिँ जतिसुकै मास भए पनि यो जीको भ्यालु सेम हुँदो रहेछ। मतलब भन्न खोजेको कुरा के भन्दाखेरि चाहिँ यो दुईटा बडी छ अरे, एउटा सानो एउटा ठुलो बडी छ भनेपछि यसलाई तलतिर खसिरहेको छ, यो दुइटै बडी तलतिर खसिरहेको छ भने यो दुइटै बडीमा चाहिँ जीको भ्यालु चाहिँ के हुँदो रहेछ? सेम हुँदो रहेछ। पहिलो सेकेन्डमा यसको भ्यालु 9.8 नै हुन्छ, यहाँनिर सेकेन्ड सेकेन्डमा दुइटैको भ्यालु के हुन्छ? 19.6 नै हुँदो रहेछ। मतलब इक्वल एसिलरेसनमा दुइटै बडी खस्दो रहेछ भन्ने कुरा बुझ्नु परेको होइन। सो इक्वल एसिलरेसनमा दुइटै बडी खस्दो रहेछ, यो दुइटै बडी इक्वल एसिलरेसनमा खस्छ भने हाम्रो अर्थमा कोइन चाहिँ किन चाँडो खस्यो र फेदर चाहिँ किन ढिला खस्यो? That is the question क्या होइन। सो मेन कुरा हामीले यो बुझ्नु पऱ्यो कि एसिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ बडीको मासमा डिपेन्ड हुँदैन, यो हामीले बुझ्नै पर्छ है। चाहे त्यो सानो बडी होस् चाहे त्यो ठुलो बडी होस्, जत्रो सुकै बडी भए पनि जब यो तल खस्छ यो दुइटैको एसिलरेसन के हुँदो रहेछ? सेम हुँदो रहेछ। सेम हुन्छ भने दुइटै बडी सँगै खस्नु पर्ने हो, तर अर्थको सर्फेसमा यो दुइटै बडी सँगै चाहिँ किन खस्दैन? That is the big big question. ल यसको एन्सर चाहिँ के गेस गरेर के आइडिया आयो भने चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला है त। सो अब हामी चाहिँ यसको एन्सर जाउँ त। अब यसको एन्सर किन अर्थमा चाहिँ यदि एसिलरेसन ड्यु टु ग्राभिटी मासमा डिपेन्ड नहुने हो भने अर्थमा चाहिँ किन चाहिँ बडी चाहिँ ढिला चाँडो हुँदो रहेछ? अब एकचोटि यहाँनिर फेरि हेरौँ। अब सपोज यो दुईटा बडीहरू छ, अब यो दुईटा बडीहरूमा हामीलाई अभियसली थाहा छ कि यसको मास सानो छ, यसको मास के छ? धेरै छ। सपोज यो 15 केजी भयो अरे, यो जम्मा 1 केजीको मास छ अरे कि होइन? अब भनेपछि एसिलरेसन ड्यु टु ग्राभिटी चाहिँ स्मल एम यानि बडीको मासमा डिपेन्ड नहुने हो भने त यो दुइटै बडी सँगै खस्नुपर्ने हो। तर अर्थमा किन यस्तो छैन त? अब यो कुरा बुझौँ है त। सबसे मेन यसको रिजन चाहिँ के छ भन्दाखेरि चाहिँ यो जुन एसिलरेसन ड्यु टु ग्राभिटीको डेफिनेसन छ क्या, यो एसिलरेसन ड्यु टु ग्राभिटीको डेफिनेसन के भन्छ? Acceleration produce only under the influence of gravity क्या। जब यो बडी तलतिर खस्नुपर्छ, यसलाई चाहिँ एउटा मात्र फोर्सले असर गर्नुपर्ने हुन्छ, त्यो फोर्स भनेको ग्राभिटीको फोर्स हो क्या। यस्तो केसमा मात्र चाहिँ दुइटैको भेलोसिटी के हुन्छ? सेम है। यसलाई अरू कुनै पनि फोर्स लाग्नु हुँदैन। यो बडी खस्दा यसमा जम्मा एउटा मात्र फोर्स लाग्नु पर्यो, त्यो फोर्स भनेको चाहिँ ग्राभिटीको फोर्स हो क्या, होइन? अर्थको ग्राभिटीको कारणले गरेर मात्र यो बडी चाहिँ तलतिर खस्नुपर्ने हो। तर हाम्रो अर्थमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अर्थमा चाहिँ एयर छ क्या, हावा छ क्या। अब कुनै पनि बडी तलतिर खस्छ भने चाहिँ होइन, त्यो बडीलाई चाहिँ हावा भएको कारणले गर्दा हावाले चाहिँ मासतिर पुस गर्दो रहेछ क्या। दुइटै बडीलाई चाहिँ यसरी चाहिँ मासतिर पुस गर्छ। सो होइन, सो हावाले कुनै पनि बडीलाई मासतिर पुस गर्नु भनेको हामीलाई के भन्दो रहेछ? एयर रेजिस्टेन्स भनेर भनिन्छ। यो कन्सेप्ट बुझ्नुपर्छ है, एयर रेजिस्टेन्स के। सो कुनै पनि बडी तलतिर खस्यो भने अर्थमा भएको एयरको कारणले गर्दा त्यो एयरले कुनै सबै बडीहरूलाई चाहिँ मासतिर चाहिँ धकाल्दो रहेछ, जसलाई हामी चाहिँ एयर रेजिस्टेन्स भनेर भन्छौँ होइन। सो अर्थमा एयर रेजिस्टेन्स छ। अब एयर रेजिस्टेन्स के हुन्छ भन्दाखेरि चाहिँ हावाले के गर्छ, जुन चाहिँ बडीको मास थोरै छ त्यसलाई बडी फोर्सले माथि धकाल्छ, जुन चाहिँ बडीको फोर्स चाहिँ धेरै छ त्यसलाई चाहिँ अलिकति थोरै फोर्सले धकाल्दो रहेछ क्या। भनेपछि यहाँनिर के भयो भन्दाखेरि चाहिँ यो खस्न पर्ने सँगै हो, तर हावाको कारणले गर्दा चाहिँ यो यसको मास थोरै भएको कारणले गर्दा यसलाई बडी फोर्सले माथि तान्यो, धकाल्यो होइन। यसको मास धेरै भएको कारणले गर्दा यसलाई बडी फोर्सले माथि धकाल्न सकेन होइन। सो यसलाई बडी फोर्सले माथि धकाल्यो, यसलाई कम फोर्सले माथि धकाल्यो नि त। त्यही भएर चाहिँ यो बडी चाहिँ के हुँदो रहेछ? चाँडै खस्दो रहेछ होइन। सो यसमा चाहिँ ग्राभिटीको कारणले गर्दा होइन, यहाँनिर चाहिँ अर्थमा चाहिँ एउटा एक्सटर्नल फोर्स लाग्दो रहेछ। त्यो फोर्स चाहिँ एयरको कारणले गर्दा हुने भएको कारणले गर्दा चाहिँ फेदर चाहिँ पहिला खस्दो रहेछ र कोइन चाहिँ पछि खस्दो रहेछ है त। एक्चुअली वान सेकेन्ड हेरौँ। अब मसँग एउटा फेदर छ भने, मसँग एउटा फेदर छ र एउटा कोइन छ भने यहाँ पनि त्यही कुरा गरौँ, दुइटै चाहिँ सँगै खस्नु पर्ने हो, तर अर्थमा चाहिँ के छ? एयर छ होइन त। सो एयरले चाहिँ के गर्दो रहेछ, यसको वेट थोरै भएको कारणले गर्दा बडी फोर्सले यसलाई मासतिर धकाल्यो, यसको वेट धेरै भएको कारणले गर्दा यसलाई मासतिर धेरै धकाल्न सकेन। सो यसलाई मासतिर धेरै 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 धकालेको भएर चाहिँ यो चाहिँ ढिला खस्दो रहेछ, यो चाहिँ के हुँदो रहेछ? चाँडै खस्दो रहेछ। हामीले यो कन्सेप्ट चाहिँ यहाँबाट बुझ्नु पर्यो है। सो अर्थमा जहिले पनि चाहिँ एयर रेजिस्टेन्सको कारणले गर्दा चाहिँ ढिला चाँडो खस्ने रहेछ। भनेपछि मुनमा के हुन्छ त? अब मुनमा किन सँगै खस्यो त? एन्सर आयो नि अब होइन। अब मुनको केसमा के भयो त भन्दाखेरि चाहिँ मुनमा त एयर हुँदैन नि त। सो मुनमा एयर नभएको कारणले गर्दा दुइटै बडी जब तलतिर खस्छ, यो तलतिर खस्दाखेरि चाहिँ के हुँदो रहेछ? ग्राभिटी, मुनको ग्राभिटीको इन्फ्लुएन्समा मात्र खस्दो रहेछ क्या। सो मुनको ग्राभिटीको इन्फ्लुएन्समा मात्र खसिसकेपछि चाहिँ यो दुइटैको एसिलरेसन के हुँदो रहेछ? सेम हुँदो रहेछ। सो एसिलरेसन सेम भएपछि यो दुइटा चाहिँ सँगै खस्ने रहेछ। भनेपछि ढिला चाँडो खस्नुमा मेन रोल चाहिँ केले प्ले गर्दो रहेछ? एयरले प्ले गर्दो रहेछ। सो वान सेकेन्ड, कोइन किन चाँडो खस्यो भन्दाखेरि चाहिँ फेदरलाई चाहिँ एयर रेजिस्टेन्सको कारणले गर्दा बडी मासतिर धकाल्यो, त्यही भएर त्यो चाहिँ ढिला खस्यो। मुनमा चाहिँ के हुन्छ? एयर नै हुँदैन। एयर नभएपछि दुइटै बडीलाई मासतिर कसैले पनि धकाल्दैन। सो मासतिर नधकालेपछि दुइटै बडी सेम एसिलरेसनमा खस्छ, त्यही भएर चाहिँ त्यो सँगै खस्दो रहेछ। सो मुनमा तपाईँले जस्तो सुकै ठुलो बडी खसाले पनि होइन, जस्तो सुकै ठुलो र सानो बडी खसाले पनि तिनीहरू चाहिँ एकैचोटिमा चाहिँ के हुँदो रहेछ? ड्रप डाउन हुँदो रहेछ।